गाइज, फाइनली हामी यो गण्डकी गोल्डन ब्रिज आयौँ। त्यही हुन्थ्यो, यस्तो राम्रो भ्यू कहाँबाट क्याप्चर गर्थे। तर मुनि चाहिँ हेर्न सक्नुहुन्छ, म त खत्रो कि खिलाडी खेले जस्तै भएको छ। ए, यहाँ चाहिँ के भएको रहेछ भने नि, सती देवी भगवान्को, मतलब शिवजीको। ओ my God भयो। याक पनि देखियो गाइस। रुप्से झरनामा फोटो खिच्नेको लर्को छ गाइस पुरै। बाफ्रे, बब्बाल छ हौ, तर यो मोबाइलमा आएको भन्दा नि खतरा हुन्छ यहाँ आएर हेर्दा चाहिँ। सो फाइनल्ली गाइज, हामी कुन जेरी गल्लीतिर लाग्दैछौँ होइन। मर्निङ गाइज, कस्तो फिल भइरहेछ नि, म त जाडो अररिन आँटिसकेँ। तर look at the view guys, wow, यति नजिकैबाट हिमाल देख्न पाइएको छ।
यहाँ क्यामेरामा किन नदेखिएको?
यहाँ पनि स्टार्ट हुन थालिसक्यो।
हिमाल देखिँदैन।
ओ, यो कस्तो सही।
किन प्रायः हिमाल देखिँदैन, सेतो झरेको। ओइ, क्यामेरामा हेर्नु।
सो गाइज, आज चाहिँ डे 4 हो गाइज। अनि आजको दिन सुरुवात कसरी हुँदैछ, बिहान बिहानै उठ्ने बित्तिकै फोटो खिच्दै हुँदैछ। एउटी यहाँ के गर्दैछ, थाक्यो फोटो खिचेर? मेरो चाहिँ बल्ल सक्यो।
ओ हेर,
घोडा देखेको यार। यो चाहिँ कस्तो सही, पहाड हिमाल सबै देखिरहेछ, कस्तो सही देखिरहेछ यो।
खिच्छु कि तर पनि ब्राइट कस्तो के हो? राम्रो आएको छ, राम्रो आएको छ। जाऊ त, घटाउँछु म तिमीलाई। अब यस्तो यस्तो गरेको ठ्याक्कै खिच्छु त।
अब हामी कहाँ जाने यसपछि?
जति पनि
अब हामी यसपछि कहाँ जाने?
मार्फा।
अब नास्ता गरेर मार्फातिर लाग्ने हो। 12 घन्टा लाग्छ भन्छन्, मरिनै पर्यो। बेलुका बेलुका पुगिन्छ होला 7तिर। वाउ,
पछाडि गरेको तिम्रो घरदेखि नै यहाँ छ।
यता सनराइज हुँदैछ। ब्रेकफास्ट खाने पनि होइन, अनि एकैचोटि त जाने होइन। ओइ, के हुँदैछ रे? म त चढ्दा भन्दा झर्दा पो त आपत पऱ्यो।
गाह्रो हुन्छ नि त।
सो गाइज, अब फाइनली हामी निस्किसक्यौँ है, निस्किसक्यौँ नास्ता गरेर। ओइ, राम्ररी हिँड है लड्ली, यो त भरिया जत्रै भारी भयो। उइ उइ,
ओइ, तँ चाहिँ हिँड्न राम्ररी, मलाई भन्छस्।
भ्लग बनाउने चक्करमा मेरो यहीँ खुट्टा भाँच्यो भने कसरी पुग्नु?
जान्छ फेरि त। यहाँ लडिस् भने त्यहाँ तलै गएर त उ त्यो हुन्छ।
ओइ, तँ कहाँ पुगिसकी? त्यो दुइटाको कहाँबाट यत्रो एनर्जी आयो? एउटा अन्डाले त्यस्तो एनर्जी आएको। हामी यस्तो झर्नु परेको छ गाइस।
My God.
Ram Ram, बाटो हेर्न सक्नुहुन्छ मनाङ मुस्ताङको। राम राम। भएर ल, अब मुनि मुनि लाग्नुपर्छ। ओह्रालो पुरै, कस्तो साह्रो ओह्रालो छ हौ, ओह्रालो पनि।
डेन्जर छ, डेन्जर।
त्यही त। के हो यो बाटो? ओ my God, मुस्ताङको बाटो। राम राम, कसरी पुग्नु रे राम? ओह्रालो पनि त्यस्तै छ, उकालो पनि त्यस्तै छ। मुस्ताङ जाने भ्यू, बाटो चाहिँ खत्रै छ। कस्तो यु छ नि पुरै। बाटो यस्तो हो। यो झुलुङ्गे पुल हो है गाइस, कति लामो। सो गाइस, हामी फाइनली कालिका मन्दिर आइपुग्यौँ। र यहाँबाट इन्ट्री हो, तर कस्तो जङ्गल यार। कहाँ चाहिँ होला मन्दिर चाहिँ हो? के भयो?
गर्मी भएको अरे यसलाई।
भित्र जेसुकै लाउनु।
भन्छ भन्छु होइन, सहयोगी ट्राभलले भन्छ भन्नु ल।
के अरे?
भन्दिनँ।
आवाज आओस् है।
त्यही त प्रमोसन।
के भन्ने अरे? नभन्ने।
त्यही ले भन्ने के यो के हो रे?
होला के।
मनिष के हो यो?
यसको चाहिँ जुत्ता खोलेर नि मेरो ब्यान्डेड लाउनुपर्छ र।
वारियर हो जुन मै थिएँ पूर्वजन्ममा।
अँ भन अझै मजाले एक्सप्लेन गर।
त्यो वारियर थियो जुन चाहिँ म पूर्वजन्ममा।
अँ अरू केही
मेरो शालिग नै हो त्यो।
हेर अब
कतिवटा कुराहरूमा
मनिष पनि कम छैन क्या।
ए डेन्जर छ यो मान्छे त।
त चाहिँ के हो टुई टुई हिँडिरहेको फेरि त रुकिसक्यो, छिटो आऊ न। गाइस फाइनली हामी पुग्न आँटिसक्यौँ मन्दिर, एकदम नजिकै आइसक्यौँ ल। अब 2-30 सेकेन्डको दूरी।
किन भित्र ढोक्नुपर्छ?
कालिका मन्दिर। सो गाइस फाइनली हामीले पूजा सक्यौँ, त्यसपछि झुलुङ्गे पुलतिर, अनि त्यसपछि सिधै त्यसपछि कुन अरे, त्यसपछि बेनीको बजार हो नि।
बेनीको बजार
अनि त्यसपछि टिकटक बनाउँछौँ, अनि त्यसपछि मार्फा जान्छौँ, अनि त्यसपछि टम एन्ड जेरी गल्ली, अनि त्यसपछि के के हो के के हो त्यतिखेर थाहा हुन्छ गाइस।
अनि त्यहाँ टिकटक बनाउँछौँ हामी। छिटो जाने।
सो गाइस फाइनली हामी यो गण्डकी गोल्डन ब्रिज आयौँ। कस्तो लामो छ, 108 मिटर कि समथिङ कतिको छ।
यहीँबाट फर्किनु भयो।
ओइ छिटो आइज न, कस्तो डरायो कि। ओइ हल्लिँदैछ त, हल्ली पो रहेछ यार।
मलाई डर लाग्दैन। हाँस ल त्यति राम्ररी।
So guys look at the view,
हो त्यो छोडिदिनु पक्का, केही पनि हुँदैन। आउन देऊ नि। ल अब चाहिँ सन्चो ठ्याक्क।
कस्तो सही छ गाइस। डर पनि त्यस्तै सही लागिरहेछ, अरू त यस्तै हो, त्यही पनि नडराए जस्तो गर्नु परेको छ।
हाँसो पनि तर कम्ती
अर्कीको सुभद्रा दिदीको हालत यस्तो छ, उहाँ डरले बसिसक्नु भएको छ। मुनि यस्तो छ, उता खोला छ, अनि झुलुङ्गे पुल मजाले हल्लिँदैछ। अरू चाहिँ केही भइरहेको छैन त्यस्तो खास चाहिँ।
उठेर खिच नि सुभद्रा।
कति सानो पुल छ होइन। कृति सबभन्दा निडर भनेको यही हो। यसले मलाई हौसला दिई, आँट दियो नि, म त यहाँ त्यो बिचसम्म पुग्न सकेँ, त्यहाँसम्म पुग्न सकेँ गाइस। त्यही भएर दुई दुईचोटि त्यो पनि सुभद्रालाई पनि लिएर आएँ क्या मैले आँट गरेपछि, नत्र यसले खिचेको खिचै हुन्थ्यो। यस्तो राम्रो भ्यू कहाँबाट क्याप्चर गर्थेँ। तर मुनि चाहिँ हेर्न सक्नुहुन्छ, मलाई त खत्रो कि खिलाडी खेले जस्तै भएको छ होइन रे, त्यो स्टन्ट गरे जस्तै क्या, यहाँ हिँड्नु नै ठुलो कुरा जस्तै भएको छ मलाई। राम राम भ्यू चाहिँ फेरि सही छ क्या, एकदम बब्बाल।
बेला बेलामा राखिराख्नु। ओइ कृति जाने हो तिमी बस्ने हो?
हावा पनि कस्तो सही आइरहेछ। यो चाहिँ लास्टै डराइसक्यो, यसको फेस हेर न,
ओइ यो पक्रिदिउ न सुभद्रा, यो पक्रिदेऊ न राम्रोसँग पक्र है, यो मेरो पारो।
यसको चाहिँ फोटो खिच्ने कहिले सकिँदैन।
भयो तेरो भिडियो बनाउने।
ल त्यो डराइसकिस्, अब खतम भयो, भएको छैन।
ठिक छु ठिक छु, अब भएको छु नर्मल।
हेर त नर्मल भएकै छैन। ओए हलियो।
ओइ रुक न।
सो गाइज हामी बेनी बजार, बेनीको बजार यहाँ खाएर अब कतातिर लाग्यो, मार्फातिर, मार्फा होइन तातो पानीतिर लागेर अनि त्यसपछि चाहिँ मार्फा।
तातो पानी। ओइ हामीलाई रूप्सी झर्ना देखाउनु न।
स्वर चिनारी हो के हो?
गलेश्वर मन्दिर यो एउटै ढुङ्गामा बनेको अरे होइन? अरू भन तिमी।
म के भन्नु, म पनि नयाँ हो यहाँको लागि।
टाढा भएर
गलेश्वर मन्दिर रहेछ, नाम बल्ल थाहा भयो।
ढुङ्गै ढुङ्गामा बनेको रे।
एउटै ढुङ्गामा बनेको चाहिँ।
एउटै ढुङ्गामा। ए एउटै ढुङ्गामा बनेको।
कत्रो हेर्न सक्नुहुन्छ गाइस, कत्रो छ ढुङ्गा।
ओइ म कस्तो चिसो लागेको छ। वाउ।
अब हामी त्यहाँ पुगेर भिडियो बनाउने। ए यहाँ चाहिँ के भएको रहेछ भने नि, सती देवी भगवानको मतलब शिवजीको गला झरेको कारणले त्यो शिवजी भगवान्ले त्यो ताण्डव के गर्दाखेरि, ताण्डव गर्दाखेरि मतलब त्यो सती देवी भगवान् अब त्यो त्यही हुँदाखेरि त्यो जुन बोकेर ताण्डव गर्नुभएको थियो त्यो क्रममा चाहिँ यहाँ के अरे सतीदेवी भगवान्को गला झरेर यहाँ गलेश्वरी के अरे
त्यो ताण्डव गर्नुभयो अरे। टुक्रा टुक्रा हुँदाखेरि गला चाहिँ यो भागमा गलेश्वर मन्दिर भएर नाम रहेको।
गलेश्वर मन्दिर भयो। ल यहाँबाट इन्ट्री हो गलेश्वर धाम।
कस्तो माथि त्यो के भन्छ हौ, पत्थरको माथि नै मन्दिर।
त्रिशुल कस्तो सही है, त्रिशुल यत्रो देखिन।
अब खाना खाने बेला तपाईँलाई सम्झिन्छु नि।
अब के गर्छ?
सो गाइस, अब मन्दिर पनि भिजिट गऱ्यौँ, अब पुरै थाकिसकेको छौँ।
जलेश्वरमा।
अब अझै तातो पानी जाने हो अनि त्यसपछि चाहिँ मार्फा। गाह्रो छ गाइस घुम्न पनि, ट्रिप पनि सकाउन गाह्रो भइसक्यो हामीले त्यो 7 दिनको प्याकेज पनि।
के गर्ने हो, गाह्रो छ। मेरो त खुट्टाको हालत खराब।
यस्तै हो गाइस, घुम्नुपर्छ अलिअलि।
घुम्नु त पर्छ।
ओइ, भोलि त झन् खतरा भ्लग बन्छ होला तेरो हिँडाइको। म त कन्ट्रोल गरिहाल्छु भिडियो बनाउँदा। तर
यतैबाट हो र।
यो मनाङ मुस्ताङ जाने बाटो हो, हामी यहाँदेखि जानुपर्छ अब। राम। झोलुङ्गे पुल।
दुईवटा जुलुङ्गे पुल रहेछ।
ए, उता पनि है। सो गाइस, तातो पानी पनि आयो।
के हेर्न जान्छु तातो पानी?
मार्फा जाने बाटो लास्टै भयानक छ गाइस, सक्नुहुन्छ। ओइ, बोल न केही।
यहाँ खुलम खुला दुई मिनट बस्नु त के बोल्नु?
ओइ, तर यहाँ हेर्न, रोड अब यस्तो छ होइन, अघि त कस्तो यतातिर पुरै स्लिप हानिदिएको थियो। राम, कति अग्लो छ हौ।
बरु खोला साइड जाउँ न उतापट्टि। के गर्नु जान्छु होला त्यो खोला यतिकै त्यहाँबाट।
गाइज, फाइनली रूप्से झर्ना आयौँ। कस्तो खतरा यार। ओ my God भयो। ए, छाला मात्र उसको रहेछ, भित्रको चाहिँ नक्कली रहेछ। याक पनि देखियो गाइज, नक्कली भए पनि।
भिडबाट।
भिडबाट म खसेँ।
भिडबाट।
ओ my God, कस्तो खतरा
के डर लागिरहेछ मलाई।
खतरा वाटरफल हुँदैछ हौ यहाँ। राम, कस्तो यतासम्म आइरहेछ पानी। रूप्से झर्नामा फोटो खिच्नेको लर्को छ गाइस पुरै। बाफ्रे, बब्बाल छ हौ, तर यो मोबाइलमा आएको भन्दा नि खतरा हुन्छ यहाँ आएर हेर्दा चाहिँ। सनसेट भ्यू गाइस। सिद्धार्थ, यो कहाँ हो अहिले? ओइ सिद्धार्थ, कहाँ हो यो अहिले? ओइ सिद्धार्थ, कस्तो बवाल। सो गाइज, यो हेर्न सक्नुहुन्छ, यो एप्पल ट्री हो। यहाँ अहिले फुल लागिसकेको छ, यो दसैँमा फल्छ अरे। तर के गर्नु, हाम्रो भाग्यमा लेखेकै रहेन रहेछ यो एप्पल देख्ने। सेट। ओइ सुभद्रा, त कस्तो कस्तो भइरहेछ होइन?
के भन्नु यार, अहिले भएको भए त म टिपिहाल्थेँ नि।
त्यही त, मलाई खाँदै हिँड्दिन्थेँ मुस्ताङमा। मुस्ताङ। त्यही त, कस्तो यहाँ। सो फाइनल्ली गाइज, हामी कुन जेरी गल्लीतिर लाग्दैछौँ होइन, जेरी गल्लीतिर लाग्दैछौँ। तर त्यो ड्रेसअप देखाउन हामीसँग त्यस्तो शक्ति छैन, पुरै थला पर्ने अवस्था भइसकेको छ।
होइन।
यस्तो चिसो, यस्तो चिसो छ कि कुरै नगर्नु। मेरो नाक हेरेर बुझ्न सक्नुहुन्छ होला, मेरो लुगा पनि हेरेर थाहा पाउन सक्नुहुन्छ होला गाइजहरूले। एउटी चाहिँ फन फनै हिँडिरहेको छ।
ओए, फोटोमा त के हो यो सेतो लाउने मान्छे
ओइ, यो को हो? यसलाई चिनिनँ मैले।
केही देखिँदैन फोटोमा त बाबु।
त्यही त, यस्तो अँध्यारोमा। ओइ, तँ चाहिँ के गर्दैछस्? स्न्याप, जतिखेर पनि स्न्याप।
म स्न्याप बनाउँदैछु यार।
भ्लग जतिखेर पनि स्न्याप स्न्याप। ओइ, कस्तो हावा चलेको।
यहाँ छ नि।
राम राम। सो गाइस, फाइनली हामी जेरी गल्ली आइपुग्यौँ। कस्तो रमाइलो हुँदैछ गाइस।
कन्टिन्यू।
उसको भिडियो मेरो बेक गरेको भन त।
लगाइदिएको, यसले फेसन देखाइरहेछ -9 डिग्रीमा।
यही कुरा हो, यस
यसले फेसन देखाइरहेछ।
दुईटै मिलेर बनाए।
यो भ्लग के भन्छ, अङ्कलसम्म पुगोस्, आन्टीसम्म पुगोस्।
तेरो एकछिन बन्द।